वर्ष 2082 आशा, आक्रोश र अस्थिरताको वर्ष। नेपालले 2082 साललाई इतिहासमा केवल एउटा साधारण राजनीतिक वर्षका रूपमा मात्रै होइन, गहिरो उतार चढाव, असन्तोष अनि सत्ता पुनर्संरचनाको वर्षको रूपमा सम्झिनेछ। वर्षको सुरुवातमै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण र उच्च स्तरीय कूटनीतिक भेटघाटहरूले नेपाललाई पुनः अन्तर्राष्ट्रिय बहसको केन्द्रमा ल्यायो। चीन र भारतबीच नेपाललाई व्यापारिक मार्गको रूपमा प्रयोग गर्ने सम्भावनाबारे उठेका चर्चा, साथै रुसका राष्ट्रपति भ्लादिमिर पुटिनसँग भएको भेटले नेपालको परराष्ट्र नीतिमा सक्रियता देखायो। तर यही सक्रियताको बीचमा आन्तरिक असन्तोष भने झनै गहिरिँदै गएको सङ्केत पनि उत्तिकै स्पष्ट पारिरहेको थियो। त्यस असन्तोषको विस्फोटन भदौ 23 र 24 को जेनजी आन्दोलनमा देखियो। विद्यार्थी र युवाहरू सडकमा उत्रिए र आन्दोलनले दुर्भाग्यवश हिंसात्मक रूप लिँदा 76 जनाले अकालमै ज्यान गुमाउनु पर्यो। राज्य संयन्त्र, सुरक्षा व्यवस्था र राजनीतिक नेतृत्वप्रति उठेका प्रश्नहरू त्यही घटनामा केन्द्रित भए। हजारौं आवाजहरू एकैसाथ उठे, तर त्यसको मूल्य देशले अत्यन्तै भारी रूपमा चुकाउनु पर्यो। नौजवान युवाहरूको निहत्था, सिंहदरबार, सर्वोच्च अदालतसहित देशभरका सरकारी संरचना एकै क्षणमा खरानी। आन्दोलनपछि सरकार ढलियो, सत्ता शून्यता जस्तो भयो। अनि त्यसपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा नागरिक सरकार गठन भयो, जसलाई नेपालको राजनीतिक इतिहासको एउटा असाधारण मोडको रूपमा व्याख्या गरियो। यसले संवैधानिक अभ्यास र राजनीतिक परम्परालाई नयाँ ढङ्गले व्याख्या गरियो, तर स्थायित्वको प्रश्न भने अझै पनि समाधान भएको छैन। त्यसपछि फागुन 21मा भएको निर्वाचनले पुराना राजनीतिक शक्तिलाई ठुलो धक्का दियो। जनताले स्थापित दलहरूभन्दा फरक विकल्प खोजेको स्पष्ट सन्देश दिए। त्यसपछि बालेन्द्र शाहको नेतृत्वमा सरकार गठन भयो। यो राजनीतिक पुनर्संरचनाले नेपालको सत्ता केन्द्र नै बदलिएको अनुभूति गरिदियो। तर सत्ता परिवर्तनसँगै राजनीतिक तनाव पनि कम भएन। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली अनि पूर्व गृहमन्त्री रमेश लेखकको गिरफ्तारीले देशलाई फेरि विभाजित पनि बनायो। एक पक्षले यसलाई जवाबदेहिताको प्रक्रिया भन्यो भने अर्को पक्षले प्रतिशोधको राजनीति भनेर व्याख्या गर्यो। अदालतको निर्णयपछि तत्कालको तनाव घटे पनि राजनीतिक अविश्वास अझै उस्तै देखिएको छ। अनि वर्षको अन्त्यतिर मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक भयो अनि फेरि प्रश्न उठ्यो, सत्ता सेवा हो कि सम्पत्ति निर्माणको माध्यम? यही प्रश्नले 2082 को राजनीतिक नैतिकतामाथि पनि प्रश्न उठाएको छ र धक्का दिइरहेको छ। समग्रमा हेर्दा 2082 साल नेपालका लागि परिवर्तनको सङ्केत दिने तर स्थिरता दिन असफल वर्ष रह्यो। जनआक्रोश, नेतृत्व परिवर्तन, सत्ता सङ्घर्ष अनि संस्थागत कमजोरी एकैसाथ देखिए। तर यिनै घटनाले एउटा कठोर सत्य पनि उजागर गरिदिएको छ। नेपालको राजनीति अब पुरानो ढर्राले चल्न सक्दैन। अब चुनौती केवल सरकार बदल्ने प्रणालीलाई विश्वासयोग्य बनाउने हो, होइन भने 2082 जस्ता वर्षहरू दोहोरिन सक्ने खतरा पनि उस्तै जीवित रहन्छन्। रेवान्सी अटोमोबाइल्स दमक, जहाँ पाइन्छ हेभी वेट सहित सबै खाले भेहिकलका हरेक पार्ट पूर्जा, नेपालभर डेलिभरीको समेत सुविधा छ। सम्पर्क 9852676482।